ओम नमो रत्नत्रयाय। आज हामी भगवान बुद्धले दिनुभएको धर्म अभ्यासमा विशेष महत्त्व रहेको शीलको बारेमा केही कुरा गर्न गइरहेका छौँ। शील अर्थात् विनय, यसलाई अनुशासन, नियमको रूपमा पनि जानिन्छ। भगवान बुद्धले हामी गृहस्थहरूले कम्तीमा 5वटा शील नियम पालन गर्नुपर्छ भनेर भन्नुभएको थियो। पञ्चशील जसलाई भनिन्छ। र पञ्चशील के हो? शील किन चाहियो? शील पालन गर्नाले के हुन्छ? पञ्चशील भन्नाले प्राणी हिंसा नगर्नु पहिलो, आफ्नो नभएको अरूको अधीनमा रहेको चिज नसोधिकन नलिनु अर्थात् चोरी नगर्नु दोस्रो। तेस्रो शील व्यभिचारी नगर्नु। ब्रह्मचर्य पालन गर्नुभएका भिक्षु भिक्षुणीहरूलाई त यो नियममा एक्लै बस्ने, ब्रह्मचर्य पालन गर्ने भन्ने कुरा नै आउँछ भने गृहस्थहरूको लागि एक पति एक पत्नीसँग मात्र रहने भन्ने कुरा आउँछ। चौथो शील हो झुट नबोल्ने। पाँचौं शील हो जसले हामीलाई खाँदाखेरि पिउँदाखेरि बेहोसीमा लान्छ, त्यस्ता जाँड रक्सी, वाइन, व्हिस्की जस्ता चिजहरू सेवन नगर्नु। यो 5वटा नियम कम्तीमा मानिसहरूले पालन गर्नुपर्छ। यो नियम पालन गरेपछि बल्ल ऊ मानिसको स्वभावमा आउने हो, नभए ऊ मानिसभन्दा तलको गतिमा जीवन जिइरहेछ भन्ने कुरा बुझ्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। अब योभन्दा पनि बढी गएर अष्टशील, 10 शील, 227, 253 शील विनयका कुराहरू भगवान बुद्धले दिनुभएका शिक्षाहरू विशेष गरेर 3वटा निकायको रूपमा, पिटकको रूपमा, विशेष गरी भगवान बुद्धले दिनुभएका शिक्षाहरू 3वटा पिटकको रूपमा सङ्ग्रहित छ। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक। सूत्र पिटक बुद्धले दिनुभएका शिक्षाहरू, विनय पिटक बुद्धले के नियम कस्तो हामीले चाहिँ पालन गर्नुपर्छ भनेर दिनुभएको मात्रै एउटा अलग्गै पिटक छ। र अभिधर्म पिटक भन्नाले यो जीवन र जगत, यो मन सारा चाहिँ जति पनि दार्शनिक कुराहरू चाहिँ त्यसमा सङ्ग्रहित छ। यसरी विनय मात्र एउटा पिटक हुनाले शीललाई भगवान बुद्धले कतिको महत्त्व दिनुभएको थियो भन्ने कुरा प्रष्ट हुन्छ। हाम्रो जीवनमा पनि चाहे विद्यार्थी जीवनमा होस् अनुशासनको महत्त्व छ, चाहे हामी काम गर्ने अफिसमा होस् टाइममै पुग्नु पर्यो, टाइममै कार्य सम्पादन गर्नु पर्यो। एउटा आदत, एउटा बानी निरन्तर रूपमा हामी बसाल्न सक्यौँ भने नै सफल भएर आउने हो। शीलको महत्त्व त हामी कसैलाई पनि यो ज्ञात भएकै कुरा भयो। शीलको आधारमै बसेर समाधि पुष्ट हुन्छ, समाधिद्वारा प्रज्ञा दृष्टि खुल्छ। भगवान बुद्धले मूल रूपमा तीनटा शिक्षा दिनुभएको पनि शील, समाधि, प्रज्ञा। जसको शील बलियो छ, नियममा बस्छ, त्यस्ताहरूमा चाहिँ चित्त एकाग्र भएर ध्यान लाग्ने, कार्य सफलता हुने र ध्यान लागिसकेपछि प्रज्ञा, अन्तर्दृष्टि, विवेक, यथार्थ ज्ञान, सम्यक दृष्टि उत्पन्न हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले जग शील हो र त्यसमाथि नै समाधि पुष्ट भएर प्रज्ञा र माथिल्लो माथिल्लो तल्लाका ज्ञानहरू आउने हुन्। तसर्थ शील आधार हो। हामी धर्म गर्छौँ, धर्म गर्छौँ, धर्म गर्नुपर्छ भनेर बुझ्यौँ भने पनि धर्म के हो त? धर्मका धेरैवटा अर्थ छन्। दान दिनु धर्म हो, दान दिइसकेपछि पुण्य प्राप्त हुन्छ भने शील पालन गर्नु पनि धर्म हो। शील पालन गरेपछि त्यसले के हुन्छ भन्दाखेरि आफ्नो चित्त शान्त हुन्छ, बोलीमा संयमता आउँछ, शरीरले गर्ने जुन कर्म हुन्छ त्यसमा पनि अकुशल कर्म हुँदैन।
यो पाँचवटा शील जुन पञ्चशीलमा मात्रै हेऱ्यो भने पनि प्राणी हिंसा नगर्नु, हैन? जो कसैले पनि आफ्नो शरीर प्यारो छ, आफ्नो जीवन प्यारो छ, अलि लामो समय जिउन पाऊँ भन्ने हुन्छ। त्यसैले आफूलाई अर्काको ठाउँमा राखेर हेर्नु, आफूले अरूलाई मार्यो भने हामीलाई के मनपर्छ? पर्दैन। तसर्थ अरूलाई पनि नमार्नु। बुद्धले यो शिक्षा दिनुभएको धम्मपदमा एकदम राम्रोसँग यो राखिएको छ। त्यसलाई अझ हिंसामा मात्र होइन, कुनैमा पनि राखेर हेर्न सकिन्छ। जे पनि हामी अरूलाई व्यवहार गर्छौँ भने उसको ठाउँमा आफूलाई राखेर हेर्ने र आफूलाई उसले कस्तो व्यवहार गर्दा ठिक लाग्थ्यो त्यस्तै व्यवहार आफूले अरूप्रति गर्नु पर्यो। जुन ठिक लाग्दैन थियो त्यस्तो व्यवहार अरूलाई गर्नु भएन। यति हामीले ज्ञान लिन सक्यौँ भने पनि त्यो महान हुन्छ। त्यसपछि अरूको चिज वस्तु छ भने हामी लोभ गरेर लिनु भएन, नसोधिकन लिनु भएन, अनुमति लिएर मात्रै लिनुपर्छ। चोर्ने काम गर्नु हुँदैन। समाजमा अब चोर्ने, ठग्ने, लुट्ने, भ्रष्टाचार यी सारा चिज गर्नु हुँदैन भन्ने यो दोस्रो शीलले देखाउँदछ। एउटा चाहिँ अहिंसा, हिंसाले समाजलाई त्रसित बनाउँछ, व्याकुल बनाउँछ, असंयमित बनाउँछ। त्यो नर्क जस्तो जीवन हुन्छ जहाँ हिंसा हुन्छ। त्यसै गरेर जहाँ चोरी, ठगी, लुटी, भ्रष्टाचार आदि हुन्छ त्यो समाज पनि मेहनतको कमाइ खाऊ भन्ने हो क्या भगवान बुद्धले। आफूले मेहनत गर्ने, आफूले मेहनत गरेको आएको प्रति सन्तुष्ट भएर अगाडि बढ्ने हो। कर्म गर, फल आउँछ। अल्छी बनेर बस्ने होइन, मेहनत गर। आफूले मेहनत नगरेको चिज अरूले मेहनत गरेको चिजमा आँखा नलाऊ, लोभ नगर। अरूको सम्पत्तिमा, अरूको ज्ञानमा रमाएर भएन, आफ्नै स्व मेहनतले आर्जन गर्नु पर्यो भन्ने यो दोस्रो शीलले देखाउँछ। तेस्रो शील व्यभिचारी नगर्नु। जहाँ आफ्नो परिवारलाई चाहिँ एउटा स्टेबिलिटीमा लानुपर्ने छ, स्टेबल परिवार चाहिन्छ भने त्यहाँ एकजना पति या एकजना पत्नीसँग बस्नु त्यो समाजको एउटा चाहिँ स्थायित्व कायम गर्ने नियम हो, जहाँ चाहिँ अशान्ति आउनबाट बच्ने र एउटा यो सुव्यवस्थित समाजको लागि पनि आवश्यक कुरा भयो। चौथो भनेको झुट नबोल्नु। झुट बोलिसकेपछि के हुन्छ त? भगवान बुद्धले आफ्नो छोरा राहुललाई भन्नुभएको छ, जसले झुट बोल्छ उसले नगर्ने अकृत्य के पनि हुँदैन। त्यसैले जब जब बोल्ने सत्य मात्रै बोल्ने, अरूको चित्त दुखाएर नबोल्ने, व्यर्थमा कुरा नगर्ने, अरूको निन्दा चुक्ली गरेर हिँड्ने होइन, हामीले सत्य बोल्ने, सही मात्र बोल्ने। त्यसपछि पाँचौँ नियम के छ भने बेहोसीमा लाने चिज सेवन गर्नु भएन। ध्यान बस्ने भनेको होसमा आउने हो, रक्सी खाने भनेको बेहोसमा जाने हो। भगवान बुद्धले त कहिले पनि जहिले पनि उहाँको शिक्षा के हो त होसमा आऊ, जाग जाग जाग। बेहोसमा लाने चिज खाइसकेपछि आफू आफ्नो बसमा हुँदैन, उसले समाजमा अब उच्छृङ्खल कायम, उसले चाहिँ एकदमै चाहिँ आफ्नो शरीर पनि उसले लिभर बिगार्ने, किडनी बिगार्ने, मगज बिगार्ने, आफ्नो शरीर बिगार्ने काम गर्छ भने उसले समाजमा पनि उच्छृङ्खलता ल्याउने, झैँ झगडा ल्याउने होइन भनेपछि हाम्रो समाज कस्तो हुन्छ। त्यसैले हाम्रो आफ्नो जीवन सुव्यवस्था गर्न, पारिवारिक जीवन सुव्यवस्था गर्न, समाजलाई एउटा सुव्यवस्थामा लानलाई पञ्चशील मात्र पनि कस्तो महत्त्वपूर्ण शिक्षा बुद्धले दिनुभएको छ भन्ने प्रश्न हुन्छ। प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, काम मिथ्याचार व्यभिचारी नगर्नु, झुट नबोल्नु र 5 नम्बरमा बेहोसमा लाने चिज सेवन नगर्नु। यति शील पालन गर्यो भने पनि हाम्रो समाज अलग्गै बन्छ। यस्तै शीलहरू अझ अझ बढ्दै जाँदाखेरि दिनको एक छाक खाने, 12 बजेपछि नखाने, उच्च आसनमा नसुत्ने, गहनाहरू नलगाउने, यस्ता यस्ता चाहिँ शीलहरू थप्दै जान्छ र कम्तीमा 5वटा शील पालन गरेर हाम्रो शरीरलाई स्वस्थ राखौँ, परिवार समाजलाई स्वस्थ समाज निर्माणमा अगाडि बढौँ। यो शीलको आधारमै हाम्रो चित्त एकाग्रता, समाधि र प्रज्ञा, यथार्थ दृष्टि सृजना हुने हो भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।